आज बिहान चितवनको इच्छाकामना गाउँपालिका स्थित नाप्सी पुल नजिकै पहिरो खसेपछि सडक एकतर्फी सञ्चालन भइरहेको जिल्ला ट्राफिक कार्यालय चितवनका प्रमुख महानिरीक्षक सुरेश सुवेदीले जानकारी दिनुभएको छ। अहिले सडक दुईतर्फी खुलाउन मेसिन प्रयोग गरिरहेको र हटाउने काम भइरहेको उहाँले बताउनु भएको छ। सामान्य गेग्रान खसेको हुनाले आधा घण्टादेखि 45 मिनेटसम्म दुईतर्फी सञ्चालनमा ल्याउने काम भइसकेको सुवेदीले बताउनु भएको छ। नाप्सी पुलमा पहिरो खसेपछि मुग्लिन नारायणघाट सडक एकतर्फी रूपमा सञ्चालन भइरहेको उहाँले जानकारी दिनुभयो। मुग्लिन नारायणघाट सडक एकतर्फी चलिरहेको छ। दर्शकवृन्द, हजुरहरू कहीँ यात्रा गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई छिनछिनमा नारायणघाट मुग्लिन अपडेटसँगै मौसम सम्बन्धी जानकारी र समाचारहरू ताजा अपडेटहरू लिएर आउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।